यदि पार्टी एकतासम्मका बहसहरू एक ढङ्गले अगाडि बढिरहेका छन् भने यो पछिल्लो दुई पटक पुष्पकमल दाहाल प्रचण्ड तपाईलाई समेत जानकारी नदिइकन जसरी एमालेसँग गएर सरकार बनाउनु भयो, यो परिघटनालाई पार्टी एकतासँग जोडेर हेर्दा कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, यी सबै कुराहरूलाई केलाउँदै जाने हो भने अलिक पुरानो प्रसङ्गबाट सुरु गर्नुपर्छ। पुराना प्रसङ्गका धेरै पुराना म जान्न, तर जब उहाँहरू शान्ति प्रक्रियामा सामेल भएर राजनीतिको मूल प्रवाहमा आउनुभयो, त्यसपछि उहाँहरूले एउटा प्रस्ताव राख्नुभयो। त्यो मलाई राष्ट्रपतिको प्रस्ताव म मानिरहेको थिइनँ, किन मेरो मनमा पनि कता कता कार्यकारी काम गर्ने मेरो नेचर पनि छ। फेरि चुप लागेर बस्ने मेरो नेचर छैन, मेरो अलिक कार्यकारी काम गर्ने नेचर छ। ठ्याक्कै उमेरको 100 वर्ष उमेर पुगे पनि र बिते पनि हाम्रो बुवा त्यो उमेरमा पनि धेरै सक्रिय, केही न केही लेखिराख्नु पर्ने, पढिराख्नु पर्ने एउटा नेचर उहाँको थियो।
केही न केही गरिरहने
मेरो पनि त्यस्तै किसिमको अलि नेचर भइदिएको छ। बाबुको असर त परिहाल्छ। अनि त्यसो भएको हुनाले पनि म पनि केही काम गरौँ, यो देशको निम्ति केही गरौँ, परिवर्तनको निम्ति केही गरौँ। अब त्यो आनन्दले चाहिँ त्यो सम्मानित स्थानमा राष्ट्रपतिमा किन जाने भनेर म मानिरहेको थिइनँ। साथीहरू मलाई मलाउनको लागि सारा कोसिस गर्नुभयो। इतिहासको कुरा हो यो, पहिलो राष्ट्रपति गणतन्त्रको नेपालको इतिहासको, यसमा यो पार्टीले मौका पाइरहेछ, तपाईँले मात्रै होइन भनिसकेपछि म पनि ल ठिकै छ, फेरि साथीहरूको चित्त किन दुखाउने, साथीहरूको चित्त दुखाउँदैन, जे छ स्थिति अब जसरी कोर्स अगाडि बढ्छ त्यसलाई चाहिँ सामना गर्ने हो, अगाडि बढ्ने हो सोचेँ मैले।
भन्ने अवस्था पुग्नुभयो।
सोचेर म चाहिँ ठ्याक्क राष्ट्रपतिको निम्ति नोमिनेसन फाइल गर्ने दिनमा अब हामी सबै हाम्रो पार्टीका नेताहरू तयार भएर म त नागरिकता प्रमाणपत्र पनि गोजीमा बोकेर गइयो। हेर्नुहोस्, जाँदाखेरि त कुरा त फेरिसकिएको रहेछ। अर्कै पो राष्ट्रपति आउने भए रामराजा प्रसाद सिंह माओवादी पार्टीको तर्फबाट। यसले त मलाई धेरै आक्रोशित बनायो। हेर्नुहोस्, दुखित मात्रै होइन, आक्रोशित बनायो। र आक्रोशित बनाएर के गर्यो भन्दाखेरि अब प्रचण्डले फुर्ती धेरै अब यस्तो झुटो गर्नु बोल्नुभयो, मलाई अपमान गर्नुभयो, अब उहाँको राष्ट्रपतिलाई पराजित गरेर छोडिन्छ भने मेरो मनमा सङ्कल्प जागेर आयो। हाम्रो पार्टीका नेता बिचमा विवाद भयो। उहाँहरूले भन्नुभयो तपाईँ कुरो ठुलो गर्नु सक्नुहुन्छ, प्रचण्डको यत्रो ठुलो समूह चाहिँ अहिले चाहिँ पार्टीको चाहिँ झन्डै झन्डै बहुमतको अवस्था छ, अनि त्यसलाई चाहिँ सकिन्छ र खुरुक्क समर्थन गर्नुहोस् भनेर हाम्रो वामदेवजी नै हो भन्ने मान्छे।
ए
मैले भने तपाईँ हेर्दै जानुहोस्, प्रचण्डको राष्ट्रपतिलाई हराउने काममा म भूमिका खेल्छु, म खेल्छु। तुरन्त मैले फोन गरेँ गिरिजाउलाई, गिरिजाउ तपाईँ राष्ट्रपतिमा उम्मेदवार त दिँदै हुनुहुन्छ, तर कस्तो मान्छे दिँदै हुनुहुन्छ म सबै थाहा पाइरहेको छु।
दिनुहोस्।
होइन, शेरबहादुरजीले अप्ठ्यारो पार्नु, शेरबहादुरले उठाएर जित्नुहुन्छ, म कुरा गर्छु। शेरबहादुरलाई मैले फोन गरेँ, तपाईँ यो के महत्त्वाकाङ्क्षा राख्नुभएको अहिले, तपाईँ जित्नुहुन्न। राजनीतिको सामान्य कुरा बुझ्नु पर्यो। यहाँ मधेस फ्याक्टरले काम गर्छ, रामराजा प्रसाद सिंह, त्यसलाई त्यसै गरी काउन्टर गर्नुपर्छ। र मैले गिर्जालाई भने अरू कुरा छोड्नुहोस्, डाक्टर रामवरण यादवलाई उठाउनुहोस्। रामवरण यादव जुन फ्याक्टरको सामना गर्ने हो त्यहाँ उपयोगी हुन्छ, किनभने अर्थात् उपेन्द्र यादवको समर्थन नलिएर अनि महन्त ठाकुरजीहरूको समर्थन नलिएर जित्न सकिँदैन। उहाँहरूको समर्थन लिनका लागि पनि हामीले त्यस्तो किसिमको उम्मेदवार खडा गर्नुपर्छ भनेपछि गिर्जाले ठिक भन्नुभयो। रामवरणजीको नाम त्यसरी आएको हो, याद होस् हो।
र उहाँ नेपालको पहिलो राष्ट्रपति पनि हुनुभयो।
त्यसपछि त्यहाँ बार्गेनिङ भयो। त्यसपछि हामीले राष्ट्रपति उपराष्ट्रपति दुईवटा दियो। पहिलो चरणमा उपराष्ट्रपति जित्नुभयो, कति कस्तो टफ रहेछ। दोस्रो चरणमा राष्ट्रपति बल्ल डाक्टर रामवरण यादव जित्नुभयो। त्यो हो पहिलो सुरुवात। त यो यसको निम्ति उहाँका आफ्नै किसिमका बाध्यता होला। अहिले मैले पढ्ने गर्दछु, उहाँले कसले दबाब दिएछ नबनाउनु भएर, उहाँको मनमा त चाहना रहेछ तर चाहिँ बनाउनु भएन। त्यहाँ लेखिएको एउटा किताब पढेको थिएँ मैले, बाबुरामजीले नमानेको भनेर लेखिएको छ। अब साँचो के हो, बाबुरामजीसँग भेट भयो भने कुरा सोधौँला, उहाँ दोषी हो कि होइन कि उहाँले बताउनुपर्छ।
सोधौँला।
तर जिम्मा त उहाँले लिनु पर्यो।
अब
मलाई वचन दिने, त्यसपछि कुरा फेर्ने, यो कुरा त मैले त त्यही पनि मैले यो राजनीतिमा धेरै कुराहरूलाई पचाउनु पनि सक्नुपर्छ। जिन्दगीमा त जीवनमा त पचाइएको छ भने पचाउनुपर्छ भनेर ठान्ने मान्छे हो म।
त्यो राष्ट्रपतिको।
बदलाको भावनाबाट चलिराख्ने मेरो नेचर छैन।